नमस्कार सबैजनालाई। अहिले म यो वङताइसेनमा छु। वङताइसेन एमटिआर स्टेसनको एक्जिट B2मा छु। यो चाहिँ तपाईँहरू विशेष गरी जोर्डनबाट आउनुहुन्छ भने जोर्डनबाट यमाताईबाट हरियो लाइनमा चढेर यहाँ आउने हो। त्यस पछाडि हरियो लाइनको वङताइसेन स्टेसनमा झरेर B2बाट एक्जिट भएर निस्केपछि ठ्याक्कै बाहिरपट्टि यो ठुलो गेट छ, यस्तो टेम्पल मल भन्ने छ। त्यस पछाडि यो एरिया सबै तपाईँले हेरेको थाहा पाइहाल्नुहुन्छ। जस्तो यहाँनिर चाहिँ तपाईँको एकदमै ठुलो यो मन्दिर छ। भनौँ न, अब हामी मन्दिर भनेपछि हामी चाहिँ निकै प्रसन्न हुन्छौँ। यो चाइनिज मन्दिर हो चाहिँ, अनि निकै ठुलो मन्दिर छ। अब यहाँभित्र के के छ, कसो छ भन्ने कुरा म सबै तपाईँहरूलाई देखाउँदै जान्छु, तपाईँहरू हेर्दै जानुहोस्, म चाहिँ देखाउँदै जान्छु होइन। अनि यो ठाउँमा यदि तपाईँहरू घुम्न आउन चाहनुहुन्छ भने सजिलो, एकदम सजिलो छ। लोकल ठाउँ, निकै भाइब्स आउने। यहाँ म चाहिँ अहिलेसम्म 3-4 पटक आयो होला। मलाई निकै आनन्द लाग्छ यहाँ आउँदा। यो बाहिर यो चाहिँ पसलहरू हो। यहाँ विशेष गरी तपाईँहरूले सोभनियरको सामानहरू, धुपहरू किन्न सक्नुहुन्छ, अथवा तपाईँ आफै धुपहरू लिएर आउँदा पनि फरक पर्दैन। अनि यहाँ सबै चाहिँ दोकानहरू हो, किन्ने दोकानहरू। यसरी अब यहाँबाट हेर्नुहोस् मान्छे कति छन् कि कति हो कति। अहिले त अहिले केही आएको होइन, यो केही होइन, बसै बस बसै बस बसका बस कहाँ कहाँ मान्छे आउँछ। अनि त्यसलाई हेर्नुहोस् है, अब यहाँ अङ्ग्रेजीमा लेखेको छ वर्सिप आर्टिकल पर्चेस पनि। अब यहाँ पूजा गर्ने सामानहरू किन्नको लागि किन्ने ठाउँ हो यो है। यसरी मैले भने यसरी यो सबै मैले पूजाको सामान किन्ने, धुप किन्ने यस्तो पसलहरू हो भन्थेँ नि। यो धुपहरू मैले भने तपाईँहरू आफै पनि ल्याउन सक्नुहुन्छ अथवा यहीँ आएर पनि किन्न सक्नुहुन्छ। यहाँ आएर किन्ने व्यवस्था पनि छ, आफै ल्याउँदा पनि फरक पर्दैन, तपाईँलाई जे मन लाग्छ त्यो गर्दा हुन्छ। ए हेर्नुहोस्, अब यहीँ अगाडिको यो ठाउँ हेरेरै थाहा हुन्छ कि यो कतिको बिजनेस। हजुर ल, अनि अहिले तिमी बोल्ने है। अनि यहाँबाटै थाहा हुन्छ कि अर्को यो फेरि मुख्यद्वार, यहाँबाट चाहिँ भित्र छिर्ने मानिसहरू जताबाट आए पनि छिर्ने चाहिँ यहीँबाट हो। यसरी अब यहाँबाट ढोक्दै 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 अहिले त एक्सिलेटर पनि व्यवस्था गरिदिएको छ यी माथि जानलाई। अनि जताबाट गयो नि हुन्छ क्या, यो यता यो छेउबाट गएपछि एकोहोरो हुन्छ। अनि चाहिँ यिनीहरूले पनि हामीले छुने हो, छोएपछि के छ भन्ने हुन्छ। अनि हामीले जसरी हाम्रो भगवान्का मन्दिरहरूमा राखिन्छ साँडेहरू अथवा सिंहहरू उसहरू, त्यसरी नै यहाँ यिनीहरूको पनि राख्ने। यिनीहरू पनि सनातनी हुन्, यिनीहरूको र हाम्रो खासै फरक पर्दैन। यसरी यो फिल गर्न सक्नुहुन्छ तपाईँले, यसलाई छोएपछि खुट्टाहरू होइन यसरी ल हिँड हिँड छोरो हिँड, ल छो यसरी। अनि जय भगवान् हो। यो अर्को देउता फेरि यहाँ छ यिनीहरूका। यसरी नै यस्तै यस्तै हुन्छ। यसरी यहाँ यो रातिमा आउनुहुन्छ भने यो पुरा झिलिमिली हुन्छ रातिमा है, पुरा झिलिमिली। तपाईँहरूले पुरा रातिमा इन्जोय गर्छ। यो अहिले चाहिँ हिँड्न सक्नेलाई उताबाट सिँढी छ, नसक्नेलाई यहाँ एक्सिलेटर छ। अनि यो चाहिँ राम्रो छ एकदम। मलाई चाहिँ आनन्द आउँछ। यहाँभित्र धुप बाल्ने ठाउँ छ, तपाईँ धुप बाल्न चाहनुहुन्छ भने यता जानु होला। नभए फेरि यतापट्टि अब यसरी निस्किन सक्नुहुन्छ। बाँस घारीहरू छ यतापट्टि। अनि छोरो तिमीलाई कस्तो लाग्दैछ? मजा आइरहेछ? भगवान्को यसो मन्दिरहरूमा आउन तिमीलाई मनपर्छ? यता हेर त, तिमी नेपालको बेला कतिवटा मन्दिर गयो? ओन्ली 5? सो मेनी गएन? यसरी यहाँबाट यस्तो छ, यसरी हेर्नुहोस् है। अब यो सबै यहाँबाट हराइन्छ है छोरो, हराइन्छ। यहाँ पनि यिनीहरूको यो छ। यहाँ पारीको मान्छेहरू निकै हुन्छ नि यहाँनिर। तपाईँको पारी भन्दा पनि मेनल्यान्ड चाइनाबाट आएको यस्तै हाम्रो जस्तो भगवान् बुद्धको अवतार भन्छ नि, दशौँ अवतार भने जस्तै यिनीहरूको पनि यो अवतारहरू यसरी यहाँ ट्याक्क यो यिनी यस्तो यस्तो बनाएको छ। यसरी परैसम्म छ, यता परैसम्म छ। यसरी चाहिँ सबै फरक फरक छन् है, एउटै कुनै पनि छैन।
कोही के छन्, कोही के छन्, कोही के छन्, यसरी सबैको फरक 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 छ। त्यता धुप बाल्ने ठाउँ, तपाईँहरू यता जान चाहनुहुन्छ भने धुप बाल्ने ठाउँ। अब यता गएपछि फेरि मन्दिर मुख्यद्वार, मन्दिरको मुख्य प्रवेशद्वार। अब यतैपट्टि रहेछ। यहाँ पनि अब गर्मी हुन्छ मानिसहरूलाई भनेर सेवा सुविधा, ठाउँ अनुसारको सेवा सुविधा, गर्मी हुन्छ भनेर हेर्नु पुरै यो तारबाट चिसो पानी छेपेर एसी जस्तो बनाइदिएको छ है, यस्तो हुन्छ। त्यही भएर यो तपाईँले तार तारबाट पानी झर्ने यसरी व्यवस्था गर्छ। यहाँभित्र जानेलाई चाहिँ शीतलता प्रदान होस् भनेर। जय भगवान। यसरी तपाईँको यहाँ पुरै हेर्नुहोस्, हाम्रो नेपालमा पशुपतिनाथको मन्दिर बनेको छ, यिनीहरूको एकदमै यहाँबाट यसरी बस्ने चलन पनि छ, ध्यान बस्ने चलन पनि छ। हेलो, चाहिँ गर्मी छ, निकै गर्मी छ, तर केही छैन, गर्मीको प्रवाह गर्नु हुँदैन, भगवान्को दर्शन गर्नु पर्छ। हामीले अब जुन भगवान् हो भने भगवान् भगवानै मान्नु है। होइन कि पानी फालेको क्या, एसी बनाइदिएको चिसो पानीको जोगाउनु। अनि यसरी अलि भित्रपट्टि हुन्छ ध्वजा पताकाहरू यिनीहरूको आफ्नै खालको छ। टोपी भयो, धुपहरू ठाउँ भित्र भजन गाएका यसरी सबैले टाउको ढाक्नु चाहिँ पर्छ, गर्मीमा बच्नलाई। धुप बाल्नेहरूको एकदमै भिड यहाँ। जसले यसरी धुप बालेर पूजा गरेको हुन्छ तिनीहरू चाहिँ सनातनी हुन्छ।
小心小心香啊！
नेपालमा पशुपतिको भाइब्स आउँछ यहाँ आउँदा भन्ने पनि सुनिन्छ। मानिसहरू यता कता ब्याकग्राउन्डतिर कुरा गर्दाखेरि नेपालीहरू धेरै आएको उनीहरूले पनि भन्छ यहाँ आएर उ गर्दाखेरि पशुपतिको प्रणाम गरेको प्रतिमा दर्शन गरेको भाइब्स आउँछ भन्ने आउँछ भन्ने। किन भगवान्हरूको मन्दिरहरू प्रायः यो सनातनीको मन्दिर जहाँ बनाइएको हुन्छ त्यो ठाउँमा केही न केही शक्तिहरू छ, तत्त्वहरू छ, भगवान्को अंशहरू त्यहाँ छ। भगवान्ले चाहिँ भगवान्को वास रहेको छ। यसरी यतापट्टि के यो पनि ढोग्ने तरिका हो। यसरी मजाले फालेको प्रसादीहरू चढाउने तरिका यस्तो पनि हुन्छ यहाँ है। यस आफ्नो आफ्नो आस्था हो क्या, ब्रेडहरू केकहरू ल्याएर चढाउने हुन्छ यसरी है। यतापट्टि यो शीतल मान्छेहरूलाई बस्नलाई यो मन्दिरै जाने ठाउँ हो यसरी। म यहाँ त तपाईँलाई कन्टिन्यू ल्याइहिँडेको छु। धुप बाल्ने केही गुरुहरू, यिनीहरूका त्यो किताब पढ्नेहरू, मन्त्र पढ्ने गुरुहरू, यस्तो आफ्नो आफ्नो ड्रेस हुन्छ कि हेर्नुहोस् है। यिनीहरूको अझ बुद्धिस्टहरूको त टुप्पी पनि दिएको हुन्छ, सबैले सबै त्यो चाहिँ म जान्दिनँ। पहिला एकजना मृत्यु भएको ठाउँमा चाहिँ बुद्धिस्टहरूले पाठ गर्दाखेरि लामो टुप्पी, आधा ढाडसम्म टुप्पी झरेको, यो माथिको टोपीमै यता घुमाउँथ्यो, त्यस्तो पनि मैले देखेको थिएँ। त्यस्तो पनि हुन्छ। यसरी यिनीहरूको अब यहाँ फोटो खिच्नको लागि पनि यसरी यो मन्दिर व्यवस्थापन समितिले मन्दिरको नाम यसरी। यहाँभित्र पनि यो छ नि, मूर्तिहरू छन् यिनीहरू। अब जस्तो यसरी जुङ्गा पालेका, दाढी पालेका, हेर्नुहोस् है, त्यस्तो छ। यिनीहरू अब सबै यो टिमकै फोटो त्यस्तो हुन्छ अहिले। मैले भने नि तपाईँलाई, पाइपबाट निस्केको यो चाहिँ धुवाँ होइन है, यो पानी हो। चिसो गराउनलाई यहाँ अत्याधिक गर्मी भएको भएर एसीको जसरी त्यो पानीको बाफ फालेर एसीबाट तानेको हावा हो भनेर यसरी तानेर यो चिसो गराइन्छ। मानिसहरूले सेवा सुविधा भन्ने उनीहरूले यसरी दिन्छ। त्यो हुनु पनि पर्छ, किन अत्याधिक गर्मी छ यहाँ त फेरि मान्छेहरू गर्मी सहन सक्दैन, हामी जस्तो होइनन्। त्यही भएर यहाँलाई अहिलेलाई तपाईँहरूलाई म यो मुख्य मन्दिरको भिडियो यसरी मात्रै, फेरि अरू म फेरि देखाउँछु। अहिलेको यो भिडियोबाट हस्त नमस्कार। यहाँ।